साथीहरू नमस्कार। अहिले चाहिँ पालुङबाट अब काठमाडौँको लागि हिँडिरहेको छु। अहिले म पालुङमा छु। अब हाम्रो यो भ्लग चाहिँ अलिकति लामो हुन्छ, किनकि बाटोहरू यता सबै कुराहरू समेट्दै जाँदाखेरि अलिकति लामो हुन जान्छ। त्यसले गर्दाखेरि पार्ट पार्ट गरेर हाल्ने गरेको छु। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ, बाटोहरू कस्तो लागिरहेको छ, हाम्रो भिडियो के कस्तो लागिरहेको छ, तपाईँहरूले प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब पालुङको सुन्दरता एकदमै दामी देखिरहेको थियो माथिबाट होइन, हिजोको भिडियोमा। अब यताको बाटोहरू पनि ठिकै नै छ, राम्रै छ होइन। अझ यता अलिकति मासतिर बादलहरू यो लागेको कारणले गर्दाखेरि अलिकति खुलेको छैन, खुलेको बेलामा झनै एकदम बबाल देखिन्छ। सो साथीहरू, अब बाँकी भिडियोतिर है त। पालुङ पुल। यो चाहिँ मकवानपुर जिल्ला पर्छ है साथीहरू। फेरि तलबाट हेटौँडाबाटै यो नौबिसीसम्म पर्छ क्या हो, नौबिसीभन्दा अलि यतासम्म पर्छ होला मकवानपुर जिल्ला। यो चाहिँ त्यहाँ देखिन्छ सीमा कहाँबाट सकिएको। पहिला पहिलाका पुराना घर। के भयो गाडी अचानक? के भयो? साथीहरू, हामी टिस्टुङ आइपुग्न लागेको छौँ। टिस्टुङ पुग्न पुग्न लागिसक्यो अगाडि गाडी। र म सँगै छौँ। यात्रा हाम्रो जे होस् राम्रै भयो। एकै ठाउँबाट लोड, एकै ठाउँमा चाहिँ होइन, बल्खु नै हो दुईजनाकै खाली चाहिँ। एकजनाको किर्तिपुर साइड, एकजनाको त्यही खसीधार अगाडितिर भन्ने कुरा भएको छ। त्यसैले हामी सँगसँगै यात्रा गरिरहेको छौँ। कति दामी देख्यो क्या। यो डिस्टर्ब भएको भए।
पहिला यहाँ नि खाल्टै खाल्टो थियो, अहिले चाहिँ अब पिचको लागि अहिले अलि चाहिँ रेडी भएको छैन, तर जे होस् अब बिस्तारै पिच गर्छ जस्तो छ। हिँड्छ कहिलेकाहीँ। डिब्बा गाडी त हल्का माल बोकेर हुन्छ जस्तो र न। दामी छ क्या बाफ्रे। हेलो दाइ, के छ? मैले यो पेपर ल्याएको। साथीहरू, अब चाहिँ हामी अगाडितिर टिस्टुङदेखि अगाडितिर बढिरहेको छौँ। अब यहाँबाट अलिक तल गएपछि पहिला पहिला हामीले तरकारी लोड गर्ने ठाउँ आउँछ। बाह्र चक्के गाडीहरू सबै पालुङको बाटो हिँड्दो रहेछ, हिँड्न थालेछन्। 14 चक्के पनि आएछ क्या। पालुङको बाटोमा 14 चक्के गाडी। ए 12 चक्के रहेछ। अशोक लेल्यान्डको 12 चक्के गाडी रहेछ। म चाहिँ त्यो अगाडि टायर कटिङवाला टायर देखेर कङ्गारू उठ्नेवाला भयो भने चाहिँ 12 चक्के ठ्याक्कै त्यहाँ थाहा भइहाल्छ। म त 14 चक्के रहेछ भनेर त 12 चक्के नै रहेछ। यहीँको यहीँ अन्धकार भयो त, यस्तो त छ। अन्धकार।
यहीँतिर रोकेर हामी यहाँ बसेर अनि यहाँबाट लोड गर्थ्यौँ। यहाँ छ कि तरकारी गोदामै। अनि जान चाहिँ फेरि तलतिर पनि जानुपर्छ, ट्र्याक्टर स्याक्टरबाट ल्याउँछ। यहाँनिर हो, यो होटलमा खाना पनि पाइन्छ, नर्वे चोक। एक्कासी ल अन्धकार। यति बेला हाम्रो घडीमा 9 बजेर 52 मिनट गएको छ, मतलब 10 बज्न लाग्यो। यति बेला पनि यस्तो छ अन्धकार। यो ठाउँ चाहिँ एकदम चिसो ठाउँ हो क्या, चिसो। त्यसले गर्दाखेरि यहाँतिर चाहिँ तरकारीहरू मजाले हुन्छ। बाटो हेर्नुहोस् त, यस्तो छ, सानो सानो गाडी आए पनि पास हुँदैन। जनता माध्यमिक हो कि निम्न माध्यमिक के थियो, नौबिसे पुग्नलाई अझै 26 किलोमिटर बाँकी छ। हामी झर्ने क्रममा त्यहाँनिर चाहिँ हाम्रा स्कुलका भाइ बहिनीहरू सब गीत बजिरहेको थियो। अलिकति मैले त्यहाँनिर राम्रोसँग ध्यान दिएर सुन्न पाइनँ। जे होस् हल्का फिसफिस पानी परिरहेछ। त्यहाँ चौरमा चाहिँ केही गीतमा सबै शिक्षक र विद्यार्थी मिलेर गीत बजिरहेको छ भनेपछि त्यहाँनिर केही प्र्याक्टिस जस्तो भएको हो कि। बाटो यस्तै नै छ, घुमाउरो घुम्ती साँघुरो बाटो हो कि। गाडी आइहाल्यो भने पनि रोकेर साइड दिनुपर्छ।
अर्को गाडीहरू यहाँ कसरी चढेछ त है, बाफ्रे भनिरहेको रहेछ। धेरै हिलो रहन्छ, त्यही भएर यहाँ अलि हिलो भइदियो भने त त्यो 12 चक्काको त परान जान्छ होला। निर्माण भइरहेको रहेछ। अलिअलि यहाँतिर चाहिँ कच्ची रहेछ। नौबिसे 19 किलोमिटर। यहाँतिर चाहिँ खाल्टाङ खुल्टाङ रहेछ। थली तम्रा। यहाँबाट चाहिँ सीमा। यहाँबाट चाहिँ धादिङ जिल्ला सुरु हुँदो रहेछ है साथीहरू। धादिङ जिल्ला प्रवेश गरेर अगाडि बढिरहेको छु साथीहरू। अब नौबिसे पुग्नलाई धेरै टाइम छैन, धेरै टाइम लाग्दैन, त्यही आधी घन्टा जतिमा, आधी घन्टा 45 मिनटमा पुगिन्छ होला। ओह्रालै ओह्रालो पर्छ, त्यसले गर्दाखेरि अलिक बिस्तारै जानुपर्ने हुन्छ। अब अगाडि बढ्दै गर्दाखेरि त्यहाँबाट उता मासतिरको बाटो कस्तो छ बन्न त अलिअलि बन्दै होला, अलिअलि खनखान हुँदैछ क्या। यो बाटो मर्मत कामले गर्दाखेरि एकदमै उताको पृथ्वी राजमार्ग चाहिँ अलि भद्रगोल छ। अब यो खण्डमा अगाडि जाँदै गर्दाखेरि कतै हुस्सु लाएर डम्मै छ, कतै चाहिँ क्लियर छ। तर अहिले हामी हिँडिरहेको ठाउँमा चाहिँ क्लियर छ भने पारितिर चाहिँ हुस्सु लगाइरहेको देखिन्छ। अब बिस्तारै बिस्तारै खुल्छ। यो माथि डाँडामा छ नि त हामी होइन, यो डाँडाबाट तलतिर लाग्ने बेलामा खुल्छ। नयाँ पिच। टायर पङ्चर भएछ। माथिबाट देखिने दृश्य। ए, तलै जानुपर्ने हुन्छ हामी त।
अब ओह्रालै ओह्रालो। यता यस्तो छ क्या, कतिखेर पानी पर्छ थाहै हुँदैन।